हुँदैछ हौ माइली भाउजू?
म त चामल च्याख्ला केलाएको हौ मकैको।
आहा, कस्तो राम्रो, घरकै मकै हो यो?
हजुर।
लु, यो त फर्सीको गट्टा र दहीसँग सानो मिठो हुँदैन त हौ।
सोल्दर अनि फर्सीको गट्टा हो। त्यहाँदेखि हरियो खोर्सानी।
डल्ले।
च्याख्लाको भात। भोलि फेरि एकादशी हो नि त, बेलुका चामल खानु हुँदैन नि त भोलि।
च्याख्ला खानु पऱ्यो नि त है।
त्यही भएर केलाएको।
आफ्नै घरको यस्तो गाउँघरमा चाहिँ यस्तो खानु पाइन्छ साथीभाइ। यो चाहिँ मल्खु हो।
पहेँली मकै।
यो चाहिँ मल्खु।
मल्खु।
यसलाई फेरि पिस्नुपर्छ है।
यो चाहिँ पहेँली मकै घरको, त्यही पनि अर्ग्यानिक लोकल हो। अब के हुने नहुने छ नि।
हुने नहुने भिटामिन।
हुने नहुने भिटामिन।
छोरीलाई पनि सानैदेखि सिकाउँदै गरेको कि क्या हो?
यहाँ सिकाउँदा सिकाएको तर आधी सरिसक्यो।
यी छोरीले पनि पुरै सिक्दैछ त हौ अनि ममालाई।
बहिनी, के गर्नुभएको? चामल केलाएको? ए।
ए, नाङ्लो चाहिँ खोइ छोरीको त?
नाङ्लो बहिनीको कहाँ छ हौ? ओइ, अनि यो केलाएर के गर्ने? माम पकाउने? ए, उहाँ के आउँदो रहेछ है? के हो त्यो? कक्रोच।
नानीले खान्छ मकैको भात?
म यसको माम खान्छ बहिनीले? यसको माम खान्छ?
बाबु।
केसँग खान्छौ? छोरी, केसँग खान्छौ यसको माम? दहीसँग कि दुधसँग? दुधसँग कि दहीसँग?
दहीसँग।
अब यो कस्तो हुन्छ अनि?
अनि मिठो हुन्छ।
आहा, कसरी खान्छौ?
लौ लौ माइली भाउजू, केलाउनु भोलि बिहान बेलुका खाने है। बिहान चाहिँ रोटीहरू खानु पऱ्यो। भोलि चाहिँ ठुली एकादशी है साथीभाइ हो, तुलसी रोपेर चट्ट व्रत बसेर होइन।
हजुर, हरिशयनी एकादशी। उयो त आउँछ नि।
हरिबोधिनी।
हरिशयनी।
हरिशैली। ए।
हरिबोधनी चाहिँ पछि।
ए।
विसर्जन गर्ने।
छोरू, के गर्नु हुँदैछ अनि? तिमी पनि केलाउने ममासँग? कक्रोच बहिनीको पछाडि।
बहिनी कक्रोच आयो।
बहिनीको पछाडि कक्रोच छ, उठ छोरी।
बाबु, कक्रोचलाई कराइदेऊ न, कराइदेऊ न। उनीहरूले यसो त गर्छ अनि खोइ केलाउनु दिन्छ।
बिसमाको बाबुले चाहिँ नडराएको है।
हाङ गर्छ नि। यस्तो होला नि।
बहिनीलाई टोक्छ भनेर हेर न, कति माया गरेको।
फेरि आएको? गयो, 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 गइसक्यो।
ओके।
कसो ओके?
गयो भन्दा ओके। बाबु।
ओके। बाबु अरे फुपूले।
के गर्नुभएको? के गर्नु हुँदैछ? हजुर।
माम।
ए।
माम केलाउँदो रहेछ चाहिँ।
माम बनाएको, माम बनाउँदै गर्नुभएको?
बाबु, के गर्नुभएको? बाबु, के गर्नुभएको? नानी र बाबु? चामल केलाएको? ए, के बनाउने यसको चाहिँ? हजुर, घर पो बनाउँदैछौ? छोरी, यहाँनिर I love you बनाइदेऊ त।
वाउ।
वाउ। I love you.
सानो भदै र भदैनी हाम्रो चाहिँ, एउटा सानो भदैनी फिकलमा छ।
I love you भनेको।
पुचुङ्रे पुचुङ्रे भदै भदैनी है साथीभाइहरू।
हेलो, हाई भनिदेऊ न फुपूलाई।
हाई छोलो, के गर्नुभएको?
पान खा जस्तो चेपेर।
बाबुले के खायो?
के खायो बाबु? बाबुले के खायो? कसले दिनुभयो? कसले ल्याइदिनु भएको? फुपूले। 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 बहिनीले मोमो खायो? हिजो बहिनीले कहाँ गएर मोमो खायो?
काकीकोमा।
आहा, कसले बनाउनु भयो?
फुपूले।
कुन फुपू?
अनि ठुलो फुपू।
ठुलो फुपूले?
फुपू, आज मलाई मोमो।
आज पनि बनाइदिनु अनि छ त छोरी, आज त हिजोकै। अब भोलि बहिनीलाई मनपर्छ मोमो?
मनपर्छ भन न।
छोरी, मोमो मनपर्छ कि चाउमिन?
चाउमिन मनपर्छ।
वाउ।
अन्त चाउमिन कसरी खान्छ? के हालेर खान्छ? के लगाएर खान्छ चाउमिन? बहिनी, चाउमिनमा के लगाएर खान्छौ?
ला छोरै, नगर न। यता नाङ्लोको बाबुले।
अबै नगर न छोरा।
सस लाएर खान्छ अरे। इस्कुसहरू पो उसिनेर खानुपर्छ त छोरो। लु हेर्नु है हाम्रो नानीहरूको कामहरू साथीभाइहरू, यस्तो छ है। ममालाई पुरा सघाउँछ है आमालाई। आम्मामा, कति मजा नि हौ केटाकेटीहरूलाई चाहिँ।
यस्तोमा खेल्नु पायो भने चाहिँ कति बढ्थ्यो भन्छ अरे उनीहरूले।
के भन्छ अरे?
यस्तो यस्तो चामलहरू, यस्तो के केहरू छर्नु पायो भने चाहिँ कति बढ्थ्यो होला भन्छ अरे।
ए हो, बदमास गर्दा चाहिँ। आम्मामा, कति बढ्यो बाबुहरू।
तर अलिक मलको ज्यादा आयो।
ए, च्याख्ला चाहिँ यति मसिनो।
छोड न छोरी, छोड न। छोरी, गीत गाइदियो अरे हौ फेरि एकपल्ट।
गीत गाइदिनु न छोरी।
छोरी, गीत गाइदियो अरे। तँ सायरी है भन। अनि?
भाइले अहिले I love you भन्दैछ।
I love you भन छोरा। लाज पाउनु अरे अहिले। अबै नगर न।
नगर न छोरी।
बोल्छ त्यसले आँखा। उठ, उठ बाबु, गाईलाई दिनुपर्छ त्यो ल।
नि बाबु चाहिँ काम गरेको।
गाईलाई हम्बालाई दिनुपर्छ, भैँसीलाई दिनुपर्छ हो। अनि हामीलाई बुबु दिन्छ ल। त्यसरी उफ्रेर पोख्नु हुँदैन नि।
नि बाबुले चाहिँ हटकेसमा पुरै उठाइराख्छ त।
निकै उठेछ आज, होइन?
अँ, मिनी त के साह्रो गुड बोय हो हाम्रो नानी त।
गुड बोय छ है बाबु चाहिँ।
बहिनीले पनि हाल्दैछ। ल, आम्मामा, कति हो छोराले त यति धेरै।
यहाँ गएर मिठाई दिन्छ। कहाँ लानु भएको?
यता छोरा।
छर्नु त होइन है फेरि। उठा, उठा अनि।
यस्तो लडी गरेछ बहिनीको।
ला, बहिनी। बाबु, त्यो ऊ पर हम्बा भएकोमा लानुपर्छ, ल्याउ ल्याउ छोरा।
ल्याउ अरे छोरा, ल्याउ ल्याउ।
ल्याउ ल्याउ।
अघि भरेको ल्याउ ल्याउ बाबु।
ल्याउ ल्याउ। यो चाहिँ फेरि पिसाउनुपर्छ नि। अस्ति त
जाँतो जोड्नु पर्थ्यो नि, खोइ पहिलेको जाँतो।
खोइ, कहाँ पुर्यायो?
छ्या, कसैले दिएको छ?
दिएको छैन।
छ्या, नदिउँ है त्यो चाहिँ।
त्यही त।
म त ढिकीहरू जोड्नु मन लागिरहेको छ जाँतो।
म त च्याख्लाको मात्रै भात खानु मनपर्छ।
मदनले पनि त कति खालि मकैकै पकाउ भन्छ नि।
चामल पनि नमिसाइ खानु मनपर्छ।
अनि मसिनो चेरी टमाटरको अचार। कस्तो दामी हुन्छ।
उयो हाम्रो पाक्नै दिएन नि कुखुराले, के खान्छ। ला बहिनी, उठ न हौ। उठ, उठ, छिटो, छिटो, छिटो। बाबुले कहाँ लगेर पोख्यो के? ला, ए, यहाँ पोखेको छैन। नानी। औँसी। औँसी भन्छ।
छोरी।
हजुर भन न।
बाबु, हजुर भन्नु न।
हजुर।
के गर्नुभएको? दाउरा चाहिँ यसरी चिर्नुपर्छ साथीभाइहरू। बङ बङ बन्चरोले। कस्तो दामी है दाउरा त।
दाउरा दामी छ नि।
के को काठ हो यो?
यो मौवा हो, कोही धुपी।
ए, धुपी पनि?
धुपी पनि हो, तल खोटे सल्लाह।
ए। यसरी चिर्नुपर्छ साथीभाइ दाउरा चाहिँ। उयो चाहिँ भित्र दाउरा छ डल्लै। दाउराको हार।
सिलाम सागमा चाहिँ कति बनाउनु पर्ने थियो नि त हौ, अनि अर्डरको बनाइसकेको छैन। अर्डरको बनाइसकेको छैन। उहाँ छ दाउराको हात चाहिँ साथीभाइ हाम्रो। यहीँ दाउरा छ क्या, यसरी दाउराको थाक चाहिँ गाउँघरमा चाहिँ दाउराहरू। अनि सबैको आफ्नो आफ्नो काम छ हाम्रो घरमा चाहिँ। जुनिकाको चामल केलाउने, खानासाना पकाउने, म बिरुवा रोपेर आएँ, अब मतिराम दाउरा चिर्दैछ। यसरी हाम्रो घरमा चाहिँ कोही खाली बस्दैन, सबैको आफ्नो आफ्नो ड्युटी छ है। डिपार्ट आफ्नो आफ्नो छ हाम्रो सबैको। अहिले त्यति चिर्ने।
यति चिर्ने।
दह्रो पो रहेछ त नि।